सानो कम्प्युटर, स्लो कम्प्युटर भएको साथीभाइहरूको लागि प्रो CSS कोडहरू चलाउन अलि गाह्रो भइरहेको छ र OBSबाट क्रिकेट स्कोर लाइभ गर्न अलि समस्या भइरहेको भएर मैले यो भिडियोमा अलि लाइट CSS code, जो पुरानै कोड हो त्यसलाई मोडिफाई गरेर लाइट बनाएको छु। यो स्लो पिसीमा पनि चल्नेछ, एकदम सजिलो छ इम्पोर्ट गर्नको लागि, हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यो फाइलको पनि मैले लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तर हजुरले पुरा भिडियो हेरे मात्र त्यसको पासवर्ड थाहा हुन्छ हजुरलाई। मैले पासवर्ड लगाएको छु, भिडियो पुरा हेर्नुहोला पासवर्ड थाहा पाउनको लागि। मैले यहाँनिर पासवर्ड चाहिँ भन्दिनँ, फाइलको पासवर्ड मैले डेफिनेटली यो भिडियोको बिचमा कतै न कतै बताएको छु। र भिडियोमा पहिला यसलाई इम्पोर्ट कसरी गर्ने, डाउनलोड गर्न त सजिलो भयो, गुगल ड्राइभबाट डाउनलोड हुन्छ, तर इम्पोर्ट कसरी गर्ने त्यो बुझ्ने काम गरौँ पहिला हामीले। मैले हजुरलाई यहाँनिर स्क्रिनमा देखाइदिन्छु कसरी इम्पोर्ट गर्ने। यसको धेरै फाइल प्रोपर्टी धेरै छैन, सानो फाइल छ र यो सजिलै इम्पोर्ट हुन्छ र एकदम स्मुथली हजुरको स्लो पिसीमा पनि चल्नेछ। यसको लागि हजुरले सबभन्दा पहिला गुगल ड्राइभबाट मैले दिएको लिङ्क मार्फत गएर डाउनलोड गर्नुपर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा क्लिक गर्नुहोला अनि गुगल ड्राइभमा जानेछ, त्यहाँनिर डाउनलोडको अप्सनमा गएर डाउनलोड गर्नुहोला। डाउनलोड भइसकेपछि अगाडि मैले अब पिसीमा देखाउन गइरहेको स्टेपहरूलाई फलो गर्नुहोला। र यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला क्रिकेट प्रेमी साथीहरूमाझ। र यदि क्रिकेटमा हजुरको एकदमै लगाव छ भने हजुरलाई यसबाट निकै लाभ हुन पनि सक्छ। हजुरले युट्युब च्यानललाई मोनिटाइज गराउन युट्युबबाट अर्न गर्न सक्नुहुन्छ वा युट्युब मात्र नभएर फेसबुकमा पनि लाइभ गर्न सक्नुहुन्छ। यदि हजुरलाई युट्युबमा कसरी क्रिकेटको स्कोर लाइभ गर्ने OBS मार्फत वा फेसबुकमा भनेर जान्नु छ भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा अलग डेडिकेटेड भिडियो बनाउने छु। अहिलेलाई म हजुरलाई मेरो कम्प्युटरको स्क्रिनमा लगेर जाँदैछु, त्यहाँनिर गएर हजुरले हेर्न सक्नुहुन्छ। अगर आप इंडिया से या कहीं बाहर से देख रहे हैं, अगर आप हिंदी समझ पाते हैं तो आपके लिए ये वीडियो, आपको मैं इस वीडियो में लाइट CSS code उपलब्ध करा रहा हूँ। आप वीडियो के डिस्क्रिप्शन में जाके उसको डाउनलोड कर सकते हैं, लेकिन आपको उसमें पासवर्ड डालना पड़ेगा। पासवर्ड मैं वीडियो को अंत में नहीं तो बीच में कहीं पे बता दूंगा, वीडियो को पूरा देखें। मैं वीडियो में आगे आपको उस फाइल को कैसे इंपोर्ट करना है, कैसे यूज़ करना है वो बताऊंगा। सबसे पहले ये बता दूं, ये अगर आपका पीसी स्लो है तो उसमें आप बहुत अच्छे से इसको यूज़ कर पाएंगे। इसमें ज़्यादा फाइल कुछ नहीं है, बहुत ईजी है, सबसे ईजी है ये। आपको बस सिंपली फाइल को इंपोर्ट करना है और दो लिंक अपडेट कर देने हैं। इसके बाद आपका जो ये लाइव स्कोर का कोड है ये काम करेगा और एडवर्टाइज का कोई इशू नहीं होगा। अगर बीच में एडवर्टाइज आता है, वीडियो पॉपअप होता है तो उसको कैसे हटाना है वो भी आगे मैं आपको बताऊंगा, वीडियो लास्ट तक देखें। अब यो फाइललाई डाउनलोड गर्नको लागि हजुरले जुन भिडियोको डिस्क्रिप्सन छ युट्युबको यो भिडियोको, त्यसमा गएर हजुरले क्लिक गरेपछि यो लिङ्क जान्छ। यो लिङ्कमा गएर यो प्रकारले गुगल ड्राइभको एउटा पेज आउनेछ। यहाँनिर गएर हजुरले यो डाउनलोडको अप्सनमा क्लिक गरेर यो फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। 78 MB को छ। 78 MB मध्ये 60-70 MB त त्यो अडियोको फाइल मात्र छ, CSS कोडको वा जेसन फाइलको धेरै साइज छैन। हजुरले यसमा डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोड एनिवेको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको पिसीमा यो डाउनलोड सुरु हुन्छ। तपाईँले फाइल डाउनलोड गरिसकेपछि तपाईँको डेस्कटपमा वा अन्य कुनै फोल्डरमा राख्नु होला। मैले डेस्कटपमा राखेको छु। अब यसलाई तपाईँले यो 7 जिप भन्ने टुललाई डाउनलोड गर्नुहोला। यो डाउनलोड गर्न सक्नु भएन भने हजुरले गुगलमा गएर 7 जिप भनेर एउटा फाइल, सानो फाइल हो, केही केबीको मात्र छ, 7 जिप भनेर यो डाउनलोडको अप्सनमा गएर आफ्नो पिसी कस्तो छ त्यो अनुसारको डाउनलोड गर्नुहोला। 64 बिट हो र 32 बिट हो, त्यो अनुसार यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। केही सेकेन्डमै हुन्छ यो। अनि यो भइसकेपछि तपाईँले अब यहाँनिर यो फाइल जुन डाउनलोड गर्नुभएको छ यसलाई राइट क्लिक गरेर यो 7 जिपको अप्सनमा गएर एक्सट्र्याक्ट here भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्ड राख्नुहोला। यहाँनिर पासवर्ड भिडियोको अन्तिममा बताउने छु, अन्तिमसम्म हेर्नुहोला, बिचमा भिडियो स्किप नगर्नुहोस्, तपाईँले सेटअप गर्न गाह्रो हुनेछ। र अब यो एक्सट्र्याक्ट भइसकेपछि यो प्रकारले फोल्डर आउनेछ। अब तपाईँले OBS खोल्नु पर्यो। OBS तपाईँले लन्च गरेपछि यो फाइलभित्र चारवटा फोल्डर छन्, मध्ये यो जेसन ब्याकअप भन्ने छ, यसलाई हजुरले इम्पोर्ट गर्ने हो। यसरी OBS खुल्छ। OBS खुलिसकेपछि सिन कलेक्सनमा जानुहोस्, त्यसपछि इम्पोर्टको अप्सनमा जानुहोस्, त्यसपछि यो तिनवटा डटमा जानुहोस्, त्यसपछि डेस्कटपमा वा जुन फोल्डरमा राख्नु भएको छ त्यसमा जानुहोस् र त्यो फाइललाई हजुरले यहाँ लिनुपर्ने हुन्छ। मैले यो जेसन ब्याकअप फाइललाई क्लिक गरेँ। यो बक्स चेक भएको हुनुपर्छ, ख्याल गर्नुहोला। अनि त्यसपछि इम्पोर्टमा क्लिक गरिदिनुहोस्। अब फेरि सिन कलेक्सनमा गएर भर्खर जुन फाइल लिनुभएको छ यहाँ अनटाइटल भनेर भनेको छ 2 मेरो, म त्यसलाई लिएँ। अब यो आइसक्यो। आइसकेपछि अब हजुरले यहाँ अप्लाईमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर मोस्टली सबै कुरा ए टु जेड आउँछ। हजुरले दुई ठाउँ मात्र लिङ्क अपडेट गर्ने हो र आफ्नो जुन थिम छ त्यसलाई अपडेट गर्ने हो। यो इमेज भनेर लेखेको ठाउँमा गएर हजुरले ब्राउजमा गएर त्यो फोल्डरमा जहाँ छ हजुरले हेर्न सक्नुहुन्छ थिम भनेर रहेको छ यहाँनिर, यसलाई लिनु होला। यसलाई लिएर ओके गर्नु होला। अब यहाँ ओके भइसक्यो। अब हजुरले लिङ्क अपडेट गर्ने हो। त्योभन्दा पहिला मैले जहिले छुटाउँछु भन्नु होला हजुरलाई, यो सेटिङमा गएर सबभन्दा पहिला हजुरले यो यसको जुन भिडियोको आउटपुट र इनपुट साइज छ, त्यो बेस साइज र आउटपुट साइज छ, त्यसलाई 1920 बाई 1080 गर्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस्। सेटिङमा गएर हजुरले यहाँनिर भिडियो भनेर अप्सन भेट्नुहुन्छ। यसमा गएर यो जुन 1280 छ यसलाई पनि 1920 गरिदिनुहोस् अनि माथिको पनि 1920 गरेर अप्लाई गरेर ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको भिडियो साइज 1920 को बाई 1080 आउटपुटमा पनि त्यही आउनेछ। र त्यसपछि अब हजुरले यहाँनिर लिङ्क अपडेट गर्ने, अहिले चलिरहेको गेम खोज्नुहोस् वा जुन गेमको हजुरले लाइभ गर्न चाहनुहुन्छ त्यसलाई खोज्नुहोस्। वेबसाइटको नाम हो क्र्याक्स। अन्य वेबसाइटमा यो आधारित छैन। अरू कुनै वेबसाइटमा आधारित रहेर अन्य वेबसाइटको कोड चाहिन्छ भने कुन वेबसाइटको कोड चाहिने हो हजुरले कमेन्ट गर्नुहोला, मैले त्यो साइटको कोड बनाएर हजुरलाई उपलब्ध गराउनेछु। क्र्याक्स क्रिकेट भनेर सर्च गर्दा हुन्छ हजुरले। यसरी यहाँ क्र्याक्स भन्ने एउटा वेबसाइट खुल्नेछ, crack.live भनेर लिङ्क आउनेछ, यसमा हजुरले खोल्नुहोला। ल, अब यहाँ चलिरहेको गेमको लिङ्कलाई हजुरले कपी गर्नुपर्ने हुन्छ। अहिले यहाँ लाइभ जस्तै यो टेस्ट म्याच चलिरहेको छ, म यो लिँदैन, म ओडिआई वा T20 को लिन्छु। हजुरले यो लिँदा पनि हुन्छ, जुनसुकै लिँदा पनि हुन्छ, जुन गेम लाइभ गर्न चाहनुहुन्छ त्यो लिँदा हुन्छ। यो प्रकारको एडहरू तपाईँले त्यो ओबिएसमा राख्दा आयो भने त्यसलाई कसरी हटाउनु त्यो पनि अगाडि देखाउँछु, हेर्दै जानु होला। र अहिले यो लाइभ चलिरहेको छ नामिबिया भर्सेस युएई भनेर म यो गेम लिन्छु। र अब यो गेमको मैले लिङ्क यहाँबाट कपी गर्छु र अब जुन ओबिएसमा छ त्यसमा मैले यो मेन डाटा र स्ट्राइक रेट भन्ने दुईवटा मात्र अपडेट गर्दा पुग्छ। मेन डाटामा गएर यो पुरानो लिङ्कलाई हटाएर ओके गरिदिन्छु। त्यसै गरी स्ट्राइक रेटमा त्यहाँ थुप्रो स्ट्राइक रेटहरू तिनवटा चारवटा देख्नुहुन्छ, त्यो मध्ये कुनै एउटामा अपडेट गरे हुन्छ। अब ओके भयो र केही समय वेट गर्नु, रिफ्रेस हुन्छ। अब यो चाहिँ रिफ्रेस भएन, यसमा क्लिक गर्नुहोस् एकपटक, यहाँ डाटा राम्रो देखाएन, माथिको राम्रो देखायो, यो राम्रो देखाएन। यसलाई हजुरले क्लिक गरेर यहाँ क्लिक भएको हुनु पर्यो। त्यसपछि यो रिफ्रेस भन्ने बटन देख्नुहुन्छ, यसमा रिफ्रेस गरिदिनुहोस् एकपटक। हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर डाटा अपडेट भइसकेको छ। अब हामीले यो तलको जुन स्ट्राइक रेट छ यसलाई अपडेट गर्नेछौँ। यो स्ट्राइक रेटलाई अपडेट गर्नको लागि यसमा क्लिक गरेर एकपटक रिफ्रेसमा क्लिक गरिदिनुहोस्। रिफ्रेसमा क्लिक गरिसकेपछि यसरी यहाँ तल स्ट्राइक रेटहरू पनि अपडेट हुनेछ। अब यहाँ सबै डाटा आइसक्यो। अब यहाँ सबै डाटा आइसकेपछि अब यहाँ जुन खाली ठाउँ छ यो इमेज, यहाँनिर तपाईँले आफ्नो केही मेसेजहरू लेखेर राखिदिन सक्नुभयो। अब टेक्स्टहरू मेसेजहरू राख्ने हो भने यहाँ गएर हजुरले टेक्स्ट फाइल लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ तल खाली ठाउँ छ, यहाँनिर सब्सक्राइब my channel और ई सेवा नम्बर आफ्नो आदि इत्यादि जे हजुरलाई राख्नु मन लाग्छ यो खाली ठाउँमा पनि हजुरले राख्न सक्नुहुन्छ। तल यति खाली ठाउँ छोडेको छ। अनि मैले यहाँनिर पार्टनरसिप अनि सिआरआर अनि आरआरआर, रिक्वायर्ड रन रेट र करेन्ट रन रेट र पार्टनरसिपको मैले यहाँ राखिदिएको छैन, त्यसले गर्दा धेरै हेभी हुन्छ, त्यसैले मैले लाइट राखिदिएको छु। सिआरआर यहाँ देखाइरहेको छ, जस्तो वेबसाइटमा छ त्यस्तै यहाँ देखाइरहेको छ। र यसरी हजुरले यहाँनिर अहिले हजुरले हेर्न सक्नुहुन्छ नाम लामो भएर यहाँनिर तलमाथि टेक्स्ट देखाइरहेको होला, यो गेम अनुसार नै हुन्छ, त्यसले केही समस्या चाहिँ पार्दैन, पिर पार्दैन। र यसलाई तपाईँले इनकेस ठुलो सानो गराउनु पर्यो भने यसरी क्लिक गरेर अल्ट समाएर तल तान्नुभयो भने यो ठुलो पनि हुन्छ, यसलाई हजुरले ठुलो बनाउनु पनि मिल्छ र यसलाई पनि हजुरले तलमाथि लानु मिल्छ है। अनि त्यसै गरी यो माथिकोलाई पनि हजुरले तलमाथि सार्नु मिल्छ, यो सबै एडजस्ट गर्नु मिल्छ म्यानुअली हजुरले। अब यसमा एड आयो भने एड कसरी हटाउने भन्ने कुरा, जस्तै यसमा एडभर्टाइज आयो मानौँ भने यसमा क्लिक गर्नुहोस्, त्यसपछि इन्ट्र्याकमा क्लिक गर्नुहोस्। इन्ट्र्याकमा क्लिक गरेर यहाँ जुन एड चलिरहेको छ त्यो एडलाई तपाईँले हटाउन मिल्छ, स्किप गर्नु मिल्छ। जस्तै यो स्किप भनेर चाहिँ यहाँनिर स्किप गर्नु मिल्यो हजुरले, यसले डिस्टर्ब गरेन।
For Olympic Games. Gender equality achievements, 196 National Olympic Committee, NOC, delegations.
तर यहाँनिर कुनै पपअप आयो एड भने हजुरले यहाँनिर त्यो एडलाई काटिदिनु होला इन्ट्र्याकमा गएर। यसरी हजुरले यो सजिलै सेटअप गर्न सक्नुहुन्छ।
あ いつらに見つ かったら終わりだ。
अब ब्याकग्राउन्डमा हजुरलाई नोइस चाहियो भने हजुरले मैले यहाँ राखिदिएको छैन, हजुरले म्यानुअल राख्नुपर्ने हुन्छ, राख्न सक्नुहुन्छ।
何を考えて いるんだ。おい、あ い つらを倒すためにそ の大金をくれ。
media सोर्समा जानुहोस्, त्यसपछि यहाँ अडियो भनेर लेखिदिनुहोस् है। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरेर लुपमा क्लिक गर्नुहोस् एकपटक। त्यसपछि ब्राउजमा गएर यही फाइलभित्र मैले एउटा MP4 file दिएको छु, त्यो फाइललाई इम्पोर्ट गर्नुहोला। जस्तै ब्याकग्राउन्ड म्युजिक भनेर रहेको छ, यसमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यो अडियो फाइल तपाईँकोमा आयो। यसलाई तल सारिदिनुहोस्, एकदम तल लैजानुहोस् बटममा। अडियोलाई एकदम तल लैजानु, लास्टमा तल लगेपछि त्यो अडियो फाइल देखिँदैन, अनि त्यो अडियो त्यो फाइलमा भएको अडियोहरू तपाईँको यो भिडियोमा आउनेछ। र यसरी हजुरले सजिलैसँग आफ्नो पिसीमा यो लाइट प्रो CSS 4लाई सेटअप गर्न सक्नुहुन्छ। यसरी हजुरले क्रिकेट स्कोरलाई सजिलैसँग आफ्नो स्लो पिसीबाट पनि लाइभ गर्न सक्नुहुन्छ। यो विषयमा थप केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। इस तरह से आप आपके स्लो पीसी में से भी इस कोड को प्रयोग करते हुए क्रिकेट का लाइव स्कोर यूट्यूब और फेसबुक में से लाइव कर सकते हैं और अच्छा अर्न कर सकते हैं। अगर इस बारे में आपको कुछ और जानना है तो कमेंट करें, मैं आपको रिप्लाई करने की कोसिस करूंगा। और च्यानल को सब्सक्राइब करें ऐसे भिडियो के लिए। यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। बिच बिचमा हिन्दी मिसाएकोमा सरी, केही अडियन्सहरू हुनुहुन्छ उहाँहरू पनि इन्डियाबाट हेर्नुहुन्छ, त्यसैले हिन्दीमा पनि बनाउनु पर्ने बाध्यता भएको छ, नेपालीमा उहाँहरूले बुझ्नुहुन्न त्यसरी। र यो क्रिकेट लाइभ स्कोरिङ सम्बन्धी यदि हजुरलाई थप केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजको भिडियोमा यति नै।